नमस्कार। आज 10 अगस्त 2023 बिहिबारको दिन स्थान कफेर समुदाय भवनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तत्त्वावधानमा साथै आजको सभापति श्री आरबी छेत्रीको तत्त्वावधानमा साथै कालिम्पोङ ब्रान्च GNY president Shri Buddha तामाङको उपस्थिति साथै 24 नम्बर समष्टिका हाम्रा समष्टि चिफ हाम्रो दिनेश भुजेल लगायत सम्पूर्ण 18वटा ग्राम पञ्चायतका कन्भेनर, चिफ कन्भेनर, युथका सबै प्रतिनिधित्व गर्ने भाइहरूलाई समेटेर आज विशेष एउटा सभा, सङ्गठनिक सभा आयोजना गरियो र उक्त सभामा हामीले 22 अगस्तको दिन जुन चाहिँ गोर्खा एकर्ड डे मनाउन गइरहेका छौँ। यसको निम्ति हामीले पूर्ण रूपमा भरपुर मात्रामा मनाउने साथै यस ग्रीष्मकालीन अधिवेशनलाई जुन भारत सरकारले अहिले चलाइरहेको छ यसलाई हेरेर साथै यो अमृतकालमा जुन अगस्त महिना एकदमै भारत सरकारको निम्ति एकदमै महत्त्वपूर्ण महिना हुनका कारणले गर्दा साथै भारत स्वतन्त्र भएको यही अगस्त महिना साथै विभिन्न राजनीतिक समाधान भएका यस अगस्त महिना भारत सरकारको निम्ति एकदमै महत्त्वपूर्ण दिन भएको खण्डमा हामीले यसैको सिलसिलामा आज भारत गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 1988मा जुन एकर्ड भएको थियो त्यो एकर्डलाई पुनः उत्थान साथै पुनः जागो राख्नको लागि हामी यो समष्टि लेभलमा जुन चाहिँ हामीले सांस्कृतिक कार्यक्रम साथै यहाँको ट्रेडिसनल, यहाँको जुन चाहिँ पनि कल्चर लिएर सम्पूर्णलाई सँगालेर हेरेर हामी एकदमै भव्य रूपमा मनाउने तय गरेका छौँ। र तय क्रममा विशेष समष्टि लेभलका हाम्रा चिफ दिनेश भुजेलज्यू साथै सम्पूर्ण गाउँका कन्भेनर अनि कालिम्पोङ ब्रान्चका युथ प्रेसिडेन्ट बुद्ध तामाङको विशेष तत्त्वावधानमा हुन गइरहेको छ। धन्यवाद।
जय गोर्खा।
जय गोर्खा।
र यसरी नै आजको यस जुन सभामा म अलिकति थप जानकारी दिन लागिरहेको छु र विशेष गरी हाम्रो युथ भाइ हाम्रो भवन राईज्यूले जुन वक्तव्य राख्नुभयो यसमा हामी सही हामी समर्थन साथै हामी जुन यो 22 तारिकको विशेष गरी अलिकति ट्राइबल क्यारेक्टर चाहिँ हामी किन ल्याउँदैछौँ भने हामी चाहिँ एउटा गोर्खा जाति चाहिँ एउटा वनवासी, एउटा वनखण्डी, हामी एउटा ट्राइबल हो। र त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो आपा सुभाष घिसिङज्यूले जुन पहिल्यै 86को जुन आन्दोलनदेखि नै हामी गोर्खा चाहिँ हामी चाहिँ एकदम ट्राइब हौँ, गोर्खा ट्राइब हो, गोर्खा चाहिँ हामी जाति, हामी चाहिँ एउटा वनवासी हौँ, एउटा वन जङ्गलबाट निस्केको हामी चाहिँ एउटा यहाँको एउटा इनहेबिटेन्ट हौँ, हामी यहाँ चाहिँ हामी ओरिजिनेटेड हौँ, हामी यहाँ कहीँबाट आएको होइनौँ भन्ने जुन यो एउटा उहाँको जुन एउटा मूल मन्त्र छ, एउटा जातिभन्दा पार्टीभन्दा जाति ठुलो अनि जातिभन्दा माटो ठुलो, र यही मूल मन्त्रलाई हामी अघि राखेर हामी यो जुन प्रत्येक हाम्रो यस समष्टिमा या हाम्रो 24 नम्बर समष्टिमा मात्र नभएर हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक सबै जग्गामा नै हाम्रो अध्यक्ष श्रीमान मन घिसिङज्यूको नेतृत्वमा यो कार्यक्रमहरू हामी गरिरहेको छौँ। हिजो मात्र दार्जिलिङमा जुन कार्यक्रम गरेर हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सफल बन्यो भने अब आगामी दिनमा पनि भावी यस्तो कार्यक्रमहरू हामी गरेर लाने। हामीलाई 2007 को जस्तो खुट्टा तान्ने कामहरू यहाँनिर भइरहेको छ, त्यो चाँडोभन्दा चाँडो विपक्षीले त्यो बन्द गर्नुपर्छ। र तपाईँहरूले 2007मा डिजिएससी जस्तो संवैधानिक व्यवस्थालाई तपाईँहरूले विरोध गरेर सिक्स सेड्युल जस्तो आज हेर्नुहोस्, आज यस्तो सिक्स सेड्युल जस्तो एउटा संवैधानिक व्यवस्थालाई विरोध गरेर तपाईँहरूले यो एउटा जिटिए जस्तो एउटा असंवैधानिक व्यवस्था तपाईँले यहाँनिर भित्र्याउनु भएको छ। यो सादा सिधा यो गोर्खा जातिको यो कलङ्क हो। यो गोर्खा जातिको हाम्रो जुन आउने भावी पिँढीमा मुखमा लात हान्ने काम जुन 2007मा त्यस्ताका पार्टीहरूले गरे, अब फेरि पनि नदोहोरियोस्। हामी यसमा घोर विरोध गर्नेछौँ। हामी गोर्खा जातिको निम्ति, माटोको उन्मुक्तिको निम्ति, भारतवर्षमा हाम्रो दार्जिलिङ पहाडमा मात्र नभएर भारतवर्षभरि छरेर बसेका सम्पूर्ण गोर्खा जातिहरूको निम्ति, जातिको कल्याणको हितको निम्ति अघि आएको हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको जुन हरियो झन्डा हामी पहाडमा फरफराएर छाड्नेछौँ र अपोजिसनहरूलाई पनि हामी यो सुझाव दिन्छौँ, तपाईँहरूले यो संवैधानिक व्यवस्थामा फेरि पनि यस्तो खालको कुटिरीहरू यहाँ हामीमाथि नगर्नुहोस्। हाम्रो प्रशाखामा प्रत्येक कन्भेनरहरू छन्, प्रशाखा कमिटीहरू छ, त्यहाँनिर धम्क्याउनेहरू कामहरू तपाईँहरूले गर्नुहुँदैछ। यो तपाईँहरूले चाँडोभन्दा चाँडो बन्द गर्नुपर्छ। हामी त एउटा खुकुरीको समाएर हामी त यस्तो पार्टी हो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। आज भारतवर्षमा हेर्नुहोस्, कुनै पनि आर्म्स स्ट्रगल गर्ने पार्टी तपाईँले देखाउनुहोस् त को छ भन्दाखेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एकमात्र झन्डा हरियो झन्डा हो। यो झन्डा चाहिँ माउन्ट एभरेस्टमा पनि फरफरेको छ र त्यस कारणले गर्दा हामी चाहिँ आर्म्स स्ट्रगल गरेर 86मा आर्म्स स्ट्रगल गर्ने एकमात्र एउटा गोर्खा, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एकमात्र पार्टी हो। फेरि पनि हामीले त्यो हालेको खुकुरी, त्यति बेलाको 86को खुकुरी हाम्रो दाँतमै छ, फेरि हामीले त्यो बिहालाई बाहिर ल्याउनु नपरोस् र हामी एउटा संवैधानिक व्यवस्थामा हामी अघि लागेका छौँ। हामी डेभलपमेन्टको पछि छैनौँ। गोर्खा जाति र यो माटोको हितको निम्ति हामी अघि बढेर आएका छौँ र समष्टिमा हाम्रो भाइहरूलाई धम्क्याउने खुट्टा तान्ने कामहरू नहोस् र यो विषयमा हामी अघि बढेर आएका छौँ। र 22 तारिक हाम्रो जुन यो गोर्खा एकड डे, आज सानो एउटा गोर्खा सर्टिफिकेट कुन प्रकारको आधारमा पाउँदैछ भन्दाखेरि जुन 22 अगस्त 1988 सालमा जुन गोर्खा एकड डे हाम्रो आपा सुभाष घिसिङज्यूको नेतृत्वमा जुन भएको थियो र त्यस भाइहरूले सर्टिफिकेट पाएर गोर्खा आज फौजमा गोर्खा रेजिमेन्टमा जान सक्षम बनिरहेका छन्। र हेर्नुहोस्, डिजिएससीमा कत्रो पावर थियो, अहिले आएर जिटिएमा के छ त्यो पनि तपाईँले देखिरहनु भएको छ। र आज नागाल्यान्ड जस्तो, मणिपुर जस्तोमा पनि अब यहाँ त्यहाँ त्यति बेला पनि त्यस टाइममा पनि एउटा सिक्स सेड्युल भएर पछाडि नागाल्यान्डहरू भएको छ। र त्यस कारणले गर्दा हाम्रो पनि एउटा यो माध्यम, हाम्रो एउटा जुन एउटा जाने बाटो, हामी एउटा बन्देली बनस्कन्दी खेलाउने, हामी एउटा ट्राइबल, हामी यहाँको इनहेबिटेन्ट हौँ, हामी ओरिजिनेट हौँ भन्ने नै हाम्रो यो सिक्स सेड्युलले मात्र कायम गर्छ। हाम्रो यहाँ भाषाको, रीतिरिवाजको, संस्कृतिको, हाम्रो जुन वेशभूषाको, कल्चरको जसले रक्षा गर्छ भने हाम्रो यो सिक्स सेड्युल, हाम्रो डिजिएल दार्जिलिङ कन्भेन्सन काउन्सिल सिक्स सेड्युलले मात्र गर्नेछ। र त्यस कारणले गर्दा हामी अघि आएका छौँ हरियो झन्डा र हामीलाई खुट्टा तान्ने काम चाहिँ अपोजिसनहरूले चाँडोभन्दा चाँडो बन्द गर्नुपर्छ। जय गोर्खा।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।